कान्छीलाई चारैतर्फबाट खुसीको खुसी नै छाएको छ। हो दर्शकबिन, जब सागरलाई भेटेपछि कान्छीको जीवनमा खुसी मात्रै छाएको छ। उता भने कान्छोको विवाह हुने तयारी भइरहेको छ। जब कान्छीले सागरलाई भेटे लगत्तै कान्छीको माइत पनि सबैजना खुसी भएर कान्छोको विवाह गरिदिने तयारी गरिरहेका छन्। हो दर्शकबिन, जब कान्छीले सागरलाई भेटेर घर लिएर जाने क्रममा जब बीच बाटोबाटै खबर गरेका हुन्छन्, हजुरको ज्वाइँ भेटिनु भयो आमा भनेर घर खबर गरिसकेपछि सबैजना खुसी भएका छन् र कान्छोको विवाह गरिदिने तयारी गर्ने भनेर छिटो आउनुहोस्, छिटो आइज छोरी अर्थात् छिटो आउनु ज्वाइँ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, सबैजना खुसी भएका छन् र सागर भेटेपछि त्यानु दुनियाँ कुरा काट्ने मान्छेहरूको मुखमा पनि बुझो लागेको छ। कान्छीलाई यति धेरै नराम्रो शब्दहरू प्रयोग गरेका थिए र कान्छीलाई धेरै घृणा पनि गरेका थिए। सबै गाउँलेहरूले बेचबिखन गर्ने काम गर्छ भन्दै यस्तै नराम्रो नराम्रो उपनामहरू दिइरहेका थिए सागरलाई। हो दर्शकबिन, त्यो कान्छीले सबै कुराहरू सत्य के हो सब देखाएर छाडिदिएका छन् र सागर सत्य नै छन् र जिउँदो छन् भन्ने कुरो कान्छीले देखाएर छोडिदिएका छन्। हो दर्शकबिन, जो कुरा काट्ने मान्छे थिए तिनी मान्छेको मुखमा बुझो लागेको छ। सागर भेटे लगत्तै यता भने प्रिया गुन्डाको फन्दामा फँसेका छन्। जब कान्छीले रुखको फेदमा बाँधेर सागरलाई लिएर गइसकेपछि गुन्डाले प्रियालाई अभद्र व्यवहार गरेको छ। हो दर्शकबिन, के साँच्चीकै नै गुन्डाले प्रियालाई अभद्र व्यवहार गरेकै हो त? अब के कान्छीको पछि अर्थात् सागरको पछि गुन्डा लाग्दैनन् त? हो दर्शकबिन, यही कुरो जान्नको लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु। हजुरहरूले हेरेर साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।